पोखरा बसपार्कका लागि अधिग्रहण गरिएको जग्गामा लामो समयदेखि भूमिहीन, दलित तथा अव्यवस्थित बसोबासीहरू टहरा बनाएर बसेका छन्। काठमाडौँको बागमती किनारमा डोजर चलेपछि पोखरामा पनि यसको प्रभाव देखियो। महानगरले केही अतिक्रमित टहराहरू हटाए पनि वास्तविक सुकुम्बासीको पहिचान र पूर्व व्यवस्थापनको मुद्दा उठाउँदै बस्ती हाललाई यथावत राखेको छ। महानगरले सुकुम्बासीको प्रारम्भिक नामावली सार्वजनिक गरेपछि यहाँका बासिन्दा थप सशङ्कित बनेका छन्। यही क्रममा कास्की क्षेत्र नम्बर 2 का सांसद उत्तम पौडेल पीडितको बस्तीमै पुग्नुभयो। सांसद पौडेललाई सुकुम्बासीहरूले प्रश्न गर्दै राज्यले भूमिहीन सुकुम्बासीको बस्तीमा मात्रै डोजर चलाउने तर सार्वजनिक जग्गा दूषित तरिकाले व्यक्तिको बनाउनेमाथि कुनै कारवाही नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
नेपाल सरकारको नाममा रहेको जग्गा अतिक्रमित गरेर बसेका हामी बिचरा बाध्य भएर विगत पचासौँ वर्षदेखि बसेर आएका यो सुकुम्बासी जग्गा मात्रै अहिले सरकारले देखिरहेको छ। तर जुन यहाँ व्यक्तिहरूले पचासौँ रोपनीको जग्गाको निसलिएको छ, सैकडौँ रोपनीको जग्गा निसलिएछ, त्यो छुट दर्ताको नाममा नेपाल सरकारको जग्गा आफ्नो व्यक्तिको नाममा दर्ता गर्न खोजिराखेको छ। राज्यले त्यस्तो ठाउँ त्यस्ता व्यक्तिहरूले चाहिँ यो हेरिराखेको छैन।
स्थानीय बासिन्दा महानगरले विवरण माग्ने नाममा जनतालाई शास्ति दिएको पनि गुनासो गरिरहेका छन्। पोखरा निर्माणको विरोधी नभई सहयोगी भएको र महानगरपालिकाले सुरुमा 3 पुस्ते विवरण खोजे पनि पछि 5 पुस्ते विवरण माग्नु गलत रहेको तर्क स्थानीयवासीको छ।
हो, हामी विगत लामो समयदेखिबाट नगर विकासको जग्गा भन्ने हामीलाई थाहा छ, तर पनि हामीले यो जग्गामा समेलेर बसेका थियौँ र आज बस पार्क बनाउने भन्ने बहानामा हामीलाई उठाउन खोजिएको हो कि र यो बस पार्क बनाउने क्षेत्रफल माननीयज्यूलाई पनि थाहा होला, कति क्षेत्रफल छुट्याउने हो र कति क्षेत्रफलमा बस पार्क बन्ने हो, त्यो पनि हामीलाई आजै प्रकट पारिदिनुहुन्छ कि।
पोखरा उपमहानगरपालिकाले बस पार्क मात्र होइन, फेवाताल किनार र सहरका अन्य स्थानमा समेत सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचनाहरू भत्काउने अभियान तीव्र पारेको छ। भूमाफियाबाट सरकारी जग्गा फिर्ता गराउने महानगरको दाबी छ। तर बस्तीका वास्तविक भूमिहीनलाई सुरक्षित र व्यवस्थित रूपमा टुङ्गोमा नपुर्याए पोखरामा द्वन्द्व झनै चर्कने खतरा देखिन्छ।
राज्यले भूमि व्यवस्था मन्त्रालयले तपाईहरुको भूमिको सुनिश्चितता गर्दैछ। बिस्तारै देशका विभिन्न ठाउँहरूमा तपाईहरुको लाल पूर्जाहरू वितरण गरिरहेको छ। लाल पूर्जा भन्ने कुरा आजको भोलि नै झ्याट्टै हुँदैन, तपाईहरुलाई थाहा छँदैछ। 35-36 वर्ष अगाडिबाट तपाईहरुलाई जुन दलदलमा राखे, जुन एउटा अफवाहमा राखे अथवा जुन हिसाबले तपाईहरुलाई पुराना दलहरूले झुक्क्याए, त्यो झुक्क्याउन हामी चाहँदैनौँ। हामी झुक्क्याउँदा पनि झुक्क्याउँदैनौँ।
सुकुम्बासी बस्तीमा पुगेका सांसद पौडेलबाट 3-4 महिनामा नै लालपूर्जा दिने आश्वासन पाए पनि सुकुम्बासी र अव्यवस्थित बसोबासीले पत्याउन भने छाडेका छन्। वर्षौंदेखि यस्ता आश्वासन मात्रै सुनेको भन्दै उनीहरूले उल्टै सांसदलाई नै व्यङ्ग्य गर्छन्।
कार्यकाल भनौँ या अब 2-4 महिना भनौँ, एक वर्षभित्रमा चाहिँ भनौँ, अलिकति काम गर्दा गर्दै एक वर्षभित्रमा त लाल पूर्जा आउँछ कि भन्ने गुनासो कुरो अब 2-4 महिनामा भन्ने कुरा नि गर्नुभएको छ। तर अरूभन्दा नि यहाँका जनताहरूलाई त्रास के भइरहेछ भने कहिले डोजर आउँछ भन्ने मात्रै तनावमा परिराख्नु भएको छ। अब धेरै जस्तो यहाँ मजदुर किसान होइन, त्यस्तो बढी मात्रामा मजदुर साथीहरू हुनुहुन्छ।
सार्वजनिक सम्पत्ति संरक्षण गर्ने र वर्षौंदेखिका सुकुम्बासीलाई उचित व्यवस्थापन गर्ने दुवै काम महानगरका लागि अहिले ठूलो चुनौती बनेको छ। अब सांसदको आश्वासन र सरकारको तयारी हेर्न बाँकी छ। 3 महिनामा साँच्चै लालपूर्जा वितरण होला वा यो आश्वासनमै सीमित रहला। इमेज समाचारका लागि पोखराबाट विजय नेपालीको रिपोर्ट।